अगमवक्ता एलियाह अगमवक्ता दुईजनाले चाहिँ यही नदी पार गरेर, यर्दन नदीलाई पार गरेर उहाँहरू चाहिँ स्वर्गरोहण हुनुभयो, अल्प हुनुभयो, उहाँहरूको चाहिँ जिउँदै स्वर्ग जानुभयो। दोस्रो राजाको पुस्तकमा 1 देखि 15 सम्म पढ्दाखेरि थाहा पाइन्छ। यो विशेष गरी चाहिँ एलिया र एलिसाको विषयमा चाहिँ दोस्रो राजा 2 अध्यायको 1 देखि हामीले 5 सम्म पढ्यो भने थाहा हुन्छ। अनि दोस्रो राजाको पुस्तक 5 अध्यायबाट 11 पदमा पढ्दै गयो भनेदेखि त्यो एलिया अगमवक्ता, एलिसा अगमवक्ताको विषयमा सबै कुराहरू थाहा हुन्छ। तिनीहरूले चाहिँ यही यर्दन नदीबाट पार गरे र उनीहरू स्वर्गारोहण भए। अनि जब मोसाले 6 लाख इजरायलीलाई, यहुदीहरूलाई दासत्वको जुवाबाट छुटकारा गरेर ल्याएपछि अनि परमेश्वरले भन्नुभयो, मोसा तिमी कनानमा पस्न पाउँदैनौ भनेपछि जबसम्म यहाँ देखिरहेको जुन यही ठाउँ हो, त्यति यो काठको अहिले जुन हामीले टेकिरहेको भूमिमा काठले छापेको छ, यो काठ चाहिँ आजभन्दा 200 वर्ष अगाडिदेखि नै छापिएको, देवदारको काठले बनिएको, प्यालेस्टाइनबाट ल्याएको भनेर लेखिएको छ हिस्टोरीमा। अनि त्यही काठले बनेको त्यो पारिपट्टिको भर्याङ पनि हो। अनि यो यर्दन सानो नदी भए तापनि यसको विशेषता धेरै ठुलो छ। यो चाहिँ एउटा प्यालेस्टाइन र इजरायलको बोर्डर भयो। त्यो पानी कालो धमिलो थोरै पानीमा पनि बिचमा एउटा तारको त्यान्द्रो छ, त्यहाँनिर सीमा छ। त्यो आदि चाहिँ उता प्यालेस्टाइनपट्टिका विश्वासी क्रिस्चियनहरू आएर बप्तिस्मा दिन्छन् यहाँ भने, यता यो आदि भागमा चाहिँ इजरायलका मानिसहरू आएर चाहिँ अब बप्तिस्मा दिन्छन्। यहुदीदेखि लिएर हरेक किसिमका इजरायलपट्टिका मान्छे आएर यो दुई भाग छ। अनि यसको बिचमा चाहिँ यही ठाउँमा नै वेस्टर्न ब्याङ्क जुन इजरायलमा पर्थ्यो, तर प्यालेस्टाइनले खोसेर लाने हुँदाखेरि 3 दिन प्यालेस्टाइन र इजरायलको बिचमा वेस्टर्न ब्याङ्कको विषयलाई लिएर 3 दिन वार भएको थियो र पछि प्यालेस्टाइनले नै जितेर वेस्टर्न ब्याङ्क अहिले इजरायलमा पर्दैन। बाइबलमा लेखिएको, पुरानो नियममा लेखिए अनुसारको वेस्टर्न ब्याङ्क चाहिँ यही ठाउँमा थियो र त्यो उनीहरूले प्यालेस्टाइनमा लगे। नक्सामा मात्रै देखिन्छ अहिले, नाम मात्रै वेस्टर्न ब्याङ्क भनेर ठाउँको नाम हुन्छ, तर यहाँ कुनै ब्याङ्क छैन। त्यतिखेरै डेस्ट्रोय भइसक्यो 3 दिन लडाइँ हुँदाखेरि। तर वेस्टर्न ब्याङ्क भनेर हरेक ठाउँमा पुरानो नियममा बाइबलमा लेखिएको छ, त्यो यही ठाउँमा थियो। त्यति मात्रै नभएर यो ठाउँ चाहिँ एकदमै परमेश्वरले आशिष धेरै दिएको कारणले, यो भूमिमा चाहिँ भएको कारणले गर्दा 45वटा देशहरूले चाहिँ यस ठाउँमा आफ्नो आफ्नो चर्च, आफ्नो आफ्नो जाति भाषा धर्म अनुसारको नभएर आफ्नो आफ्नो जाति अनुसारको, आफ्नो आफ्नो कुल अनुसारको उनीहरूले चाहिँ मण्डली बनाएका छन्, चर्च बनाएका छन्। र यो वरिपरि हामीले सबै निहालेर हेऱ्यो भनेदेखि आफ्नो आफ्नो चर्च सबैको छ, सानो तिनो जस्तो भए पनि आफ्नो आफ्नो देशको चर्च छ र सबै मान्छे वर्षमा जसको चर्च छ 45वटै देशका मान्छे आइकन यो ठाउँमा चाहिँ सामूहिक रूपले उनीहरूले सेवा गर्ने गर्छन् अनि आफूलाई आशीर्वादित ठान्छन् र प्रभुको महिमा गर्छन् यस ठाउँमा गइकन। भनेपछि यो जुन काठ छ यहाँनिर अहिले काठले छापिएको छ, यहाँ चाहिँ हरेक ठाउँका मान्छे बप्तिस्मा दिन आउँछन्। अनि प्यालेस्टाइनबाट पनि यही ठाउँमा आउँछन्, इजरायलबाट पनि यही ठाउँमा आउँछन्। अनि त्यो भएको कारणले यो ठाउँको परिचय चाहिँ यति नै हो। धन्यवाद।
ल।